दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भुटानी शरणार्थी प्रकरण पुनः चर्चामा, ओलीसहित आर्जु र मन्जु खाँडमाथि अनुसन्धानको सुई तेर्सियो। दर्शकवृन्द, तुरुन्तै बोलाए बालेन्द्र शाहले मन्त्री परिषदको बैठक। संसदमा चर्कियो विवाद, वर्षमान पुनद्वारा अर्थमन्त्री वाग्लेको अभिव्यक्तिप्रति आपत्ति, बालेनले महावीर बोक्दा बढ्दैछ रविसँग दूरी। दर्शकवृन्द, सभामुख सरकारको प्रतिरक्षा र विपक्षीसँग बहस उत्रिएको एमाले महासचिवको गम्भीर आरोप। सार्वजनिक खरिद ऐन विपद व्यवस्थापन बाधा पुगेको गृहमन्त्री सुदन गुरुङको गुनासो। ट्रम्पको दावी अस्वीकार गर्दै इरानले भन्यो, कुनै सम्झौता भएको छैन। दर्शकवृन्द, कोमामा रहेकी थाई राजकुमारी वज्रकितियाभाको निधन, गृहमन्त्री भावुकता र एक्सन, सुत्केरी श्रीमतीको मृत्युबारे छानबिन गर्न निर्देशन। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मन्त्री परिषदको बैठक आह्वान गरेका छन्। आज शुक्रबार दिउँसो 2 बजे मन्त्री परिषद बैठक बस्ने सरकार प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको सचिवालयले जनाएको छ। दर्शकवृन्द, सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बैठक बस्नेछ। मन्त्री बैठकबाट विभिन्न निर्णय गरिनेछ। के के होला त निर्णय, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भुटान शरणार्थी प्रकरण फेरि सार्वजनिक बहसमा आएको छ। यस प्रकरणमा उच्च राजनीतिक नेतृत्व समेत संलग्न हुन सक्ने दावी गर्दै अनुसन्धानको मागसहित अदालतमा निवेदन दर्ता गरिएको छ। निवेदनमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस नेत्री आर्जु राणा देउवा तथा पूर्व गृहमन्त्री मन्जु खाँड सहितका व्यक्तिहरूमाथि अनुसन्धान हुनुपर्ने कडा माग गरिएको छ। निवेदन दर्तापछि उक्त प्रकरण पुनः राजनीतिक र कानुनी वृत्तमा चासोको विषय बनेको छ। अदालत यसबारे के निर्णय लिन्छ भन्ने प्रतीक्षा भइरहेको छ। दर्शकवृन्द, हालसम्म आरोपित पक्षबाट औपचारिक प्रतिक्रिया सार्वजनिक भएको छैन। के ओली र आर्जु देउवा झाकेलान् त खोरमा, यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिको बैठकमा आर्थिक विधेयक सम्बन्धी कर दर हेरफेर र सूचनाको चुहावटबारे छलफल क्रममा राजनीतिक विवाद चर्किएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद तथा पूर्व अर्थमन्त्री वर्षमान पुनले अर्थमन्त्री स्वर्णिम वाग्लेले सांसदहरूलाई हेप्ने र धम्कीपूर्ण शैलीमा अभिव्यक्ति दिएको आरोप लगाएका छन्। पुनका अनुसार छलफल क्रममा अर्थमन्त्री वाग्लेले विगतका सरकारहरूले धेरै कर दर हेरफेर गरेको तर आफूले सीमित मात्रामा मात्र गरेको जस्तो गरी प्रस्तुत भएको भन्दै आपत्ति जनाएका छन्। दर्शकवृन्द, उनले संसदीय समितिको मर्यादा उल्लङ्घन हुने अभिव्यक्ति आएको दावी गर्दै सभापतिबाट रुलिङ गर्नुपर्ने माग राखेका छन्। समितिका सभापति भरतबहादुर खड्काले भने विषयमा आफ्नो ध्यान आकर्षण भएको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सभामुख डिपी अर्याल सरकारको प्रतिरक्षा र विपक्षीसँग बहसमा उत्रिएको गम्भीर आरोप लगाएका छन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै महासचिव पोखरेलले संसदीय खेलका खेलाडी सांसदहरू नै भएकाले सरकारमाथि उठेका प्रश्न प्रतिरक्षा र विपक्षीसँग बहसमा सभामुख स्वयं उत्रिनु उचित नभएको कडा टिप्पणी गरेका छन्। उनले भनेका छन्, सरकारमाथि उठेका प्रश्न प्रतिरक्षा र विपक्षीसँग बहसमा सभामुख स्वयं उत्रिनु उचित होइन, संसदीय खेलका खेलाडी सांसदहरू नै छन् भन्दै कडा व्यङ्ग्य गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले विपद व्यवस्थापन तथा राहत वितरणमा प्रयोग हुन आधुनिक प्रविधि र सार्वजनिक खरिद प्रक्रिया अत्यन्तै झन्झटिलो भएको बताएका छन्। बिहिबार बिहान बसेको समिति बैठकमा बोल्दै उनले नेपाल पहिलो पटक हेभी लिफ्टिङ ड्रोन मार्फत सिन्धुपाल्चोक र काभ्रेमा राहत वितरण गरिएको स्मरण गरे। तर यस्ता प्रविधि प्रभावकारी भए पनि खरिद प्रक्रिया लामो र जटिल भएको उनको भनाइरहेको छ। उनका अनुसार 200 केजीसम्म बोक्न सक्ने क्षमता भएको हेभी लिफ्टिङ ड्रोन उपलब्ध भए पनि सार्वजनिक खरिद ऐनका कारण त्यसको खरिद प्रक्रिया करिब 45 दिनसम्म लाग्ने गरेको छ। उनले व्यङ्ग्य गर्दै भने, ड्रोन खरिद गर्न 45 दिन लाग्छ, त्यो आउँदा त मनसुन नै सकिन्छ। गृहमन्त्री सुदन गुरुङले विपद व्यवस्थापन जस्ता संवेदनशील क्षेत्रमा तत्काल निर्णय र सहकार्य आवश्यक रहेको उल्लेख गर्दै सरकार प्रतिपक्ष सबैको सहयोग अपरिहार्य रहेको बताएका छन्। त्यसैगरी उनले गृह मन्त्रालयमा बजेटको अभाव रहेको भन्दै सीमित स्रोतका कारण काम गर्न कठिनाई भइरहेको पनि बताएका छन्। उनले सांसदहरूले मन्त्रालयको बजेट वृद्धि गर्न सांसदले पहल गर्न आग्रह समेत गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ठुलो सम्झौता भएको दावी गरे पनि इरानले उक्त दावीको अस्वीकार गरेको छ। इरानले अमेरिकासँग अहिलेसम्म कुनै पनि अन्तिम सम्झौता नभएको स्पष्ट पारेको छ। इरानको विदेश मन्त्रालय प्रवक्ता इस्माइल बगाईले सम्झौता सम्बन्धी मस्यौदा हाल सम्बन्धित निकायहरूमा अध्ययन र समीक्षा प्रक्रियामा रहेको बताएका छन्। उनले यसबारे अन्तिम निर्णय भइ नसकेको स्पष्ट पारेका छन्। उनका अनुसार यो विषय अत्यन्तै संवेदनशील भएकाले सम्बन्धित निर्णय गर्ने निकायहरूले गम्भीर रूपमा छलफल गरिरहेका छन्। बगाईले वार्ताको मस्यौदाको ठुलो हिस्सा पहिले नै टुङ्गिसकेको भए पनि वार्ताक्रममा अमेरिकी पक्षले पटक पटक आफ्नो अडान परिवर्तन गरेको आरोप समेत लगाएका छन्। यसअघि ट्रम्पले इरानसँग सहमति भएको भन्दै तत्कालका लागि आक्रमण रोकेको बताएका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। थाइल्यान्डकी राजकुमारी वज्रकितियाबको निधन भएको छ। उनी 3 वर्षभन्दा बढी समयदेखि कोमामा रहेकी थिइन्। थाई राजदरबारले उनको निधन भएको औपचारिक रूपमा पुष्टि गरेको छ। उनी 47 वर्षकी थिइन्। राजदरबारका अनुसार वज्रकितियाब सन् 2022 डिसेम्बरमा कुकुरलाई व्यायाम गराउने क्रममा अचानक बेहोस भएकी थिइन्। त्यसपछि उनलाई अस्पताल भर्ना गरिएको थियो, तर त्यस यता उनी कोमामै थिइन्। चिकित्सकहरूले उनको अवस्था गम्भीर हृदय गति असन्तुलन कारण भएको बताएका थिए। जुम्र हृदयमा देखिएको सङ्क्रमण सम्बन्धी रहेको बताइएको थियो। उनको निधनपछि थाई राज परिवार तथा थाइल्यान्डका शोकको वातावरण छ। राजदरबारले औपचारिक शोक अवधि घोषणा गर्ने अपेक्षा गरिएको छ। दर्शकवृन्द, लामो समयदेखि न्यायका लागि सडक सङ्घर्षमा होमिएका चितवन सुजन विकले अन्ततः सिंहदरबार पुगेर गृहमन्त्री सुदन गुरुङलाई आफ्नो पीडा सुनाएका छन्। विगत 3 महिनादेखि काठमाडौँ सडकमा धरना दिँदै आएका चितवन रत्ननगर नगरपालिकाका विकलाई गृहमन्त्री गुरुङले शुक्रबार मन्त्रालयमै बोलाएर भेटेका छन्। आफ्नो काखमा नवजात शिशु च्यापेर न्यायको याचना गर्दै सुजन गृहमन्त्री कार्यकक्ष पुगेका थिए। सो क्रममा उनले अस्पताल गम्भीर लापरवाहीका कारण आफ्नी श्रीमतीको अकालमा मृत्यु भएको भन्दै आँसु बगाएका थिए। दर्शकवृन्द, सुत्केरी अवस्थामा अस्पतालले उचित हेरचाह र उपचार नगर्दा श्रीमती गुमाउनु परेको र नवजात शिशुको भविष्य सङ्कटमा परेको भन्दै उनले सरकारसँग भावुक गुहार माग गरेका थिए। पीडित सुजन र उनको बच्चाको करुण अवस्था देखेर गृहमन्त्री सुदन गुरुङले निकै भावुक बनेका थिए। परिवारको सम्पूर्ण पीडा र गुनासो ध्यानपूर्वक सुनेपछि गृहमन्त्री सुदन गुरुङले तत्कालै आवश्यक कदम चाल्न कडा निर्देशन समेत दिएका छन्। राज्य नागरिक अभिभावकको अस्पतालको लापरवाहीका कारण कसरी ज्यान गुमाउनु पर्ने अवस्था आउनु अत्यन्तै दुःख छ। गृहमन्त्री गुरुङले भने यो घटनाको गहिराइमा पुगेर छानबिन गर्नेछ र दोषीलाई कडाभन्दा कडा कारबाही हुनेछ। दर्शकवृन्द, गृहमन्त्री गुरुङले मन्त्रालयका अधिकारीहरूलाई तत्कालै एक उच्चस्तरीय छानबिन समिति गठन गर्न र घटनाको सत्य विवरण यथाशीघ्र बाहिर ल्याउन कडा निर्देशन दिएका छन्। छानबिनको प्रतिवेदन आधारमा दोषी देखिए जो कोहीलाई पनि कानुनी दायरामा ल्याएर कारबाही गर्ने प्रतिबद्धता समेत उनले व्यक्त गरेका छन्।